नमस्कार। आज हामी सिंगापुरका भनौँ न निर्माता ली क्वान यू को बारेमा कुरा गर्दैछौँ। उहाँ एक यस्ता राजनेता हुनुहुन्थ्यो जसका शब्दहरूलाई विश्व नेताहरूले पनि मतलब एकदमै ध्यान दिएर सुन्थे।
हो नि।
आज हामी उहाँको चर्चित पुस्तक One Man's View of the World मा आधारित रहेर उहाँले संसारलाई कसरी हेर्नुहुन्थ्यो विषयमा अलि गहिरो विमर्श गर्दैछौँ। यो त उहाँको दशकौं लामो अनुभवको के अरे निचोड जस्तै हो।
हो, एकदमै महत्त्वपूर्ण पुस्तक।
हाम्रो छलफलको आधार पनि यही पुस्तकका पानाहरू हुनेछन् अनि उद्देश्य चाहिँ ली क्वान युले अमेरिका, चीन, युरोप जस्ता शक्ति केन्द्रहरू र भविष्यका सम्भावनाहरूबारे के सोच्नुहुन्थ्यो, त्यसका मुख्य मुख्य विचारहरू र भविष्यवाणीहरूलाई केलाउने हो।
उहाँका भविष्यवाणीहरू त झन् सधैँ चर्चामा रहन्छन्।
हो त नि। मार्गरेट थ्याचरदेखि रिचर्ड निक्सनसम्मले उहाँको कस्तो प्रशंसा गरेका थिए। थ्याचरले त उहाँ कहिले गलत हुनु भएनसम्म भन्नुभएको थियो रे।
ए हो र? त्यो त ठुलै प्रशंसा भयो।
निक्सनले पनि प्रथम श्रेणीका विश्व राजनेता भन्थे। अनि भेटघाट पनि माओदेखि सी जिनपिङसम्म, उता लिन्डन जोन्सनदेखि बाराक ओबामासम्म सबैसँग बसेर कुरा गर्नुभएको थियो।
लामो अनुभव अनि फराकिलो पहुँच थियो उहाँको।
उहाँको विश्लेषण गर्ने तरिका नै अलि फरक थियो क्या, एकदम सिधा, कहिलेकाहीँ त अलि अप्रिय नै लाग्ने गरी स्पष्ट। त्यो राजनीतिक शुद्धताको त परवाहै नगर्ने खालको।
हो, पोलिटिकल्ली करेक्ट हुनेतिर उहाँ लाग्नु भएन।
उहाँ समाजको मनोविज्ञान र शक्ति सन्तुलनको नाडी छाम्न एकदमै माहिर हुनुहुन्थ्यो। ल, सुरु गरौँ है त उहाँको विश्वचित्रलाई निहाल्न।
हुन्छ, सुरु गरौँ।
लीको विश्लेषण शैलीबारे भर्खरै कुरा गर्यौं, कस्तो सिधा र राजनीतिक रूपमा करेक्ट हुने चिन्ता नगर्ने खालको। उहाँले कुनै पनि देशलाई बुझ्न, मतलब त्यसको संस्कृति, मान्छेको सोच अनि समय अनुसार ढल्ने क्षमतामा जोड दिनुभएको पाइन्छ। चीनको मामलामा त यो कुरा झनै प्रष्ट देखिन्छ, होइन त?
एकदम। उहाँ चीनलाई हेर्दा यसको त्यो विशालता र हजारौं वर्षको इतिहासलाई केन्द्रमा राख्नुहुन्थ्यो। उहाँको निष्कर्ष के थियो भने चीनको उदय त अवश्यम्भावी छ, यसलाई कसैले रोक्न सक्दैन।
ए।
अनि अर्को महत्त्वपूर्ण कुरो, चीन सधैँ एउटा बलियो केन्द्र चाहन्छ। किन? किनभने उहाँको विश्लेषणमा चीनीय इतिहासले के देखाउँछ भने जब जब केन्द्र कमजोर भयो तब तब देशमा अराजकता फैलियो, दुःख आयो।
त्यसो भए उहाँको विचारमा चीन कहिले पश्चिमा शैलीको लोकतन्त्र बन्दैन? यो त निकै ठोकुवा जस्तो सुनियो नि।
हो, उहाँ लगभग यही मान्नुहुन्थ्यो। उहाँका लागि चीनको संस्कृति, इतिहास, मूल्य मान्यता पश्चिमा देशहरूको भन्दा बिल्कुलै फरक छ। त्यसैले एक व्यक्ति एक भोट प्रणाली चीनमा लागू हुन सक्दैन, त्यसले अस्थिरता मात्र ल्याउँछ भन्ने उहाँको भनौँ न दृढ विश्वास थियो।
ए।
उहाँले पुस्तकमा वुहान गाउँको एउटा घटना पनि उल्लेख गर्नुभएको छ। त्यहाँ स्थानीयले विरोध त गरे, तर अन्ततः केन्द्रको निर्णय नै मान्य भयो, किनकि मानिसहरू स्थायित्व चाहन्छन्।
तर यसको मतलब उहाँले चिनीय प्रणालीमा कमजोरी नै देख्नु भएन भन्ने त होइन होला नि?
त्यस्तो होइन। भ्रष्टाचार, कानुनको शासनको अभाव जस्ता समस्या उहाँले प्रश्न औँल्याउनु भएको थियो। तर उहाँको जोड के थियो भने चीनले सुधार गर्छ, तर आफ्नै तरिकाले गर्छ, पश्चिमा मोडेल नक्कल गरेर होइन, र त्यो बलियो केन्द्र चाहिँ कायमै रहन्छ।
यो त भयो प्रणालीको कुरा, तर मानिसहरूको मानसिकता नि, खास गरी नयाँ पुस्ता जसले इन्टरनेट मार्फत बाहिरी संसार देखेको छ, के उनीहरूले यो प्रणालीलाई चुनौती दिलान्? यो प्रश्न पुस्तकको अन्तर्वार्तामा पनि सोधिएको थियो क्यारे?
हो, सोधिएको थियो। र लीको जवाब पनि उहाँको त्यही चिरपरिचित यथार्थवादी शैलीमै थियो। उहाँले भन्नुभयो, जबसम्म मानिसहरूको जीवनस्तर उकासिँदै जान्छ, आर्थिक प्रगति भइरहन्छ, तबसम्म ठूलो विद्रोह सफल हुने सम्भावना एकदमै कम हुन्छ।
ए, आर्थिक कुरा नै मुख्य भयो।
ओहो, मानिसहरू स्थिरता र सम्पन्नता रोज्छन्। त्यसमाथि चीनको सुरक्षा संयन्त्र निकै बलियो छ जसले कुनै पनि ठूलो असन्तोषलाई नियन्त्रण गर्न सक्छ। यो अलि कठोर सुनिन्छ, तर उहाँको विश्लेषण यही थियो।
उहाँले माओदेखि सी जिनपिङसम्मका नेताहरूलाई भेट्नुभयो भन्यो। देङ सियाओपिङ त्यो सिंगापुर भ्रमणपछि चीनको आर्थिक नीतिमा आएको परिवर्तनलाई चाहिँ उहाँले कसरी लिनुभएको रहेछ?
उहाँ देङ सियाओपिङलाई असाध्यै उच्च सम्मान दिनुहुन्थ्यो। सन् 1978मा देङले सिंगापुर भ्रमण गर्दा त्यहाँको प्रगति देखेर निकै प्रभावित हुनुभएको रे। अनि फर्केपछि चीनमा आर्थिक सुधारको ढोका खोल्नुभयो भन्ने कुरा लीले बारम्बार उल्लेख गर्नुभएको छ। उहाँ देङलाई एक व्यावहारिक र दूरदर्शी नेता मान्नुहुन्थ्यो।
अनि सी जिनपिङ नि? सी जिनपिङ बारे उहाँको मूल्याङ्कन के थियो?
जहाँसम्म सी जिनपिङको कुरा छ, लीले सीलाई भेट्दा उहाँ निकै विचारशील र गम्भीर लागेको बताउनु भएको छ।
सी जिनपिङले देङको नीतिलाई नै निरन्तरता देलान् भन्ने थियो त उहाँको अनुमान? त्यो देङको ताओ ग्वाङ याङ हुई नीति, मतलब आफ्नो शक्ति लुकाएर विकासमा केन्द्रित हुने।
हो, लीको अनुमान मोटामोटी त्यस्तै थियो। उहाँलाई लाग्थ्यो चीनलाई विश्वको प्रमुख शक्ति बन्न अझै केही दशक शान्तिपूर्ण वातावरण चाहिन्छ। त्यसैले सीले टकरावभन्दा विकासलाई नै प्राथमिकता दिनुहुनेछ।
तर नरम मात्रै त नहोला नि?
नरमपनको पनि सीमा छ। जहाँ चीनको मूल हित, कोर इन्ट्रेस्टको सवाल आउँछ, त्यहाँ चीन कुनै हालतमा पछि हट्दैन भन्नेमा ली स्पष्ट हुनुहुन्थ्यो। उहाँले दक्षिण चीन सागरमा भियतनाम र एक्सन मोबिलको घटनालाई उदाहरण दिनुभएको छ।
ए, त्यो तेल निकाल्ने कुरामा?
हो, चीनले चुपचाप आफ्नो दबाव बढायो र एक्सन मोबिल पछि हट्न बाध्य भयो। यसले के देखाउँछ भने चीन आफ्नो शक्ति बढाउँदै जान्छ, तर सकेसम्म हल्ला नगरिकन भित्रभित्रै आफ्नो प्रभाव विस्तार गर्छ। यो शक्ति बढाउने तर दादागिरी नगर्ने सन्तुलन उहाँले औँल्याउनु भएको थियो।
चीनको यो बढ्दो प्रभाव र अमेरिकासँगको उसको सम्बन्धले एसियाका साना देशहरूलाई त प्रत्यक्ष असर पार्छ। लीले यसलाई कसरी हेर्नु भएको थियो? अमेरिकी उपस्थितिलाई उहाँले आवश्यक ठान्नुहुन्थ्यो कि नै?
अवश्य ठान्नुहुन्थ्यो। लीको दृष्टिकोणमा एसियामा अमेरिकी सैन्य र आर्थिक उपस्थिति एउटा महत्त्वपूर्ण सन्तुलनकारी शक्ति, ब्यालेन्सर हो, नत्र चीनले एकलौटी गर्न सक्छ।
ए।
यसले चीनलाई रोक्छ र साना देशहरूलाई आफ्नो स्वायत्तता जोगाउन केही ठाउँ दिन्छ। तर उहाँले अमेरिका र चीनबीच तनाव बढ्ने सबैभन्दा ठूलो सम्भावित बिन्दु चाहिँ ताइवानलाई मान्नुभएको थियो।
ताइवानबारे उहाँको विश्लेषण त झनै सिधा र कतिपयलाई त अलि अप्ठ्यारो लाग्न सक्ने खालको थियो, होइन र? उहाँले ताइवानको भविष्य लगभग तय भइसकेको जस्तो संकेत गर्नुभएको छ।
एकदमै। यो उहाँको रियल पोलिटिक्स सोचको राम्रो उदाहरण हो। उहाँको स्पष्ट भनाइ थियो, अमेरिका ताइवानको स्वतन्त्रताका लागि चीनसँग ठूलो युद्धमा जाँदैन।
जाँदैन।
उहाँको विचारमा जाँदैन, किनकि यसको मूल्य अमेरिकाले चुकाउन सक्ने भन्दा धेरै हुन्छ र अर्कोतिर चीन ताइवानलाई आफूमा मिलाउन जस्तो सुकै कदम चाल्न पनि तयार छ। उहाँले त काइरो सम्मेलनकै बेला, मतलब दोस्रो विश्वयुद्ध ताका नै ताइवान चीनलाई फर्काउने सहमति भइसकेकोले यसको भाग्य त्यति बेलै लेखिएको तर्क गर्नुभएको छ।
त्यसो भए जनमत सङ्ग्रह वा ताइवानी जनताको चाहनाको चाहिँ केही अर्थ छैन त उहाँको विचारमा?
वाङ लीको विचारमा शक्ति सन्तुलनको त्यो कठोर वास्तविकता अगाडि जनभावना गौण हुन्छ। उहाँको भविष्यवाणी के थियो भने ताइवान र चीनबीचको बढ्दो आर्थिक अन्तर्निर्भरताले नै अन्ततः राजनीतिक पुनर्मिलन गराउनेछ। यो ढिलो चाँडो अवश्यम्भावी छ।
ए, आर्थिक कुराले नै जोड्ने भयो।
हो। यस्तो अवस्थामा सिंगापुर जस्ता देशले के गर्ने त? उहाँको संकेत थियो, दुवै शक्तिसँग सन्तुलन कायम राख्ने, परिस्थिति अनुसार आफ्नो नीति बदल्दै जाने, सायद दुवै देशका नौसेनालाई आफ्नो बन्दरगाह प्रयोग गर्न दिने। यो एकदमै व्यवहारिक तर निकै चुनौतीपूर्ण बाटो हो।
यो त भयो चीन र एसियाको कुरा। अब अलिकति अमेरिकातिर लागौँ न। लीले अमेरिकाका समस्याहरू पनि देख्नुभएको थियो, तर उहाँ अमेरिकी शक्तिप्रति फेरि आशावादी पनि देखिनुहुन्छ। के कुराले उहाँलाई अमेरिकाप्रति त्यति विश्वस्त बनायो होला?
हो, उहाँले अमेरिकाका अनेकौं कमजोरीहरू औँल्याउनु भएको छ, त्यो पछि कुरा गरौँला। तर पनि अमेरिकाको त्यो पुनरुत्थान गर्ने क्षमता, त्यो रेजिलियन्समा उहाँको गहिरो विश्वास थियो। उहाँले अमेरिकाका खास शक्तिहरू पहिचान गरेको थियो।
जस्तो कि?
पहिलो, यसको समाजको आकर्षण शक्ति, जसले संसारभरका उत्कृष्ट प्रतिभाहरूलाई, भारतीय, चिनिया, युरोपियन सबैलाई तान्छ र उनीहरूलाई फल्ने फुल्ने मौका दिन्छ। दोस्रो, बोस्टन, सिलिकन भ्याली जस्ता उत्कृष्टताका केन्द्रहरू, जहाँ प्रतिस्पर्धा र नवीनताले जरा गाडेको छ। तेस्रो, यसको अद्भुत अनुकूलन क्षमता, जस्तो 1980को दशकमा जापान र जर्मनीले पछि पार्दा अमेरिकाले आफूलाई पुनर्संरचना गर्यो नि, अनि फेरि नेतृत्व लियो। र चौथो, त्यो उद्यमशील संस्कृति, जोखिम लिने र नयाँ कुरा सुरु गर्ने मानसिकता, जुन उहाँले युरोपमा कम पाउनुभयो।
तर ती कमजोरीहरू नि, के के प्रमुख समस्या देख्नु भएको थियो त उहाँले अमेरिकामा?
सबैभन्दा ठूलो चिन्ता त ऋणको थियो, त्यो बढ्दो राष्ट्रिय ऋण र त्यसलाई सम्बोधन गर्न नसक्ने राजनीतिक गतिरोध। यद्यपि उहाँलाई यो समस्या समाधानै गर्न नसकिने खालको हो भन्ने चाहिँ लागेको थिएन।
ए, समाधान हुन सक्छ भन्ने थियो।
हो। अर्को कमजोरी शिक्षा प्रणालीमा देख्नुभयो। विश्वविद्यालयहरू विश्वकै उत्कृष्ट छन्, तर स्कुल तहको र प्राविधिक शिक्षा चाहिँ कमजोर छ। त्यसबाहेक पुरानो हुँदै गएको पूर्वाधार, बढ्दो आर्थिक असमानता, त्यो वर्गीय खाडल, नसुल्झिएका जातीय तनावहरू र राजनीतिमा पैसाको अत्यधिक प्रभाव, यी सबैलाई उहाँले अमेरिकाका लागि चुनौती मान्नुभएको थियो।
अनि अमेरिकी विदेश नीतिको बारेमा चाहिँ उहाँको के टिप्पणी थियो, त्यो अरू देशमा लोकतन्त्र लाद्न खोज्ने कुरामा?
हो, उहाँ अमेरिकी विदेश नीतिको त्यो धर्म प्रचारक शैलीको कडा आलोचक हुनुहुन्थ्यो। मतलब आफ्नो लोकतान्त्रिक मोडल र मूल्य मान्यता अरू देशमा जबरजस्ती लाद्न खोज्ने प्रवृत्ति। उहाँको विचारमा अफगानिस्तान र इराकमा अमेरिकाले यही गल्ती गर्यो।
ए।
उहाँ यसलाई चीनको अहस्तक्षेपकारी नीतिसँग तुलना गर्नुहुन्थ्यो, जुन बढी व्यावहारिक छ भन्ने उहाँको आशय थियो। पुस्तकमा उहाँले भेटेका अमेरिकी राष्ट्रपतिहरूबारे पनि रोचक टिप्पणीहरू छन्, जस्तो निक्सनलाई रणनीतिक रूपमा सबैभन्दा अब्बल मान्नुहुन्थ्यो भने रेगनलाई मान्छे चिन्न सक्ने र व्यावहारिक नेता भन्नुहुन्थ्यो।
अमेरिकाको यो मिश्रित चित्रपछि अब युरोपको कुरा गरौँ। युरोप, खास गरी त्यो युरो मुद्राप्रति त ली निकै नै निराशावादी देखिनुहुन्छ। यो त डुब्न लागेको जहाज हो भन्नुहुन्छ उहाँ, किन होला?
हो, उहाँ युरो प्रोजेक्टप्रति अत्यन्तै शङ्कालु हुनुहुन्थ्यो सुरुदेखि नै। उहाँको विश्लेषणको चुरो कुरो के थियो भने युरोमा एउटा आधारभूत संरचनात्मक त्रुटि छ। साझा मुद्रा, मोनिटरी युनियन त बनाइयो, तर साझा वित्तीय नीति र कोष, फिस्कल युनियन बनाइएन।
ए, मतलब पैसा एउटै तर बजेट आफ्नै।
हो, ठ्याक्कै। सबैले एउटै पैसा चलाउने तर आफ्नो बजेट र कर प्रणाली हुने। उहाँको विचारमा यो दिगो हुन सक्दैन। राजनीतिक महत्वाकांक्षाले आर्थिक वास्तविकतालाई ओझेलमा पारेको उहाँको ठहर थियो। यो त असफल हुन निश्चित छ भन्नुहुन्थ्यो।
त्यसो भए यसको समाधान के त उहाँको विचारमा? कि त पुरै एकीकरण कि विघटन?
उहाँले दुईवटा मात्रै बाटो देख्नुभएको थियो, कि त अमेरिकाको जस्तो सङ्घीय प्रणालीमा जाने, जहाँ बलियो केन्द्रले, मतलब वासिङटन डिसीले जस्तै, कमजोर राज्यहरूलाई आर्थिक रूपमा सहयोग गर्न सक्छ, बजेट बाँडफाँड गर्न सक्छ। यो भनेको पूर्ण वित्तीय एकीकरण हो। अर्को विकल्प भनेको यो प्रयोग असफल भयो भनेर स्वीकार्ने र युरोलाई आंशिक वा पूर्ण रूपमा विघटन गर्ने। उहाँलाई लाग्थ्यो सायद जर्मनी र त्यसको वरिपरिका केही आर्थिक रूपमा बलिया देशहरू जस्तो बेनेलक्स मिलेर बनेको कोर युरोपले चाहिँ छुट्टै मुद्रा चलाएर टिक्न सक्ला।
त्यो संरचनागत त्रुटि बाहेक अरू के कारणले उहाँ युरोपप्रति यति नकारात्मक हुनुहुन्थ्यो? समाजको कुरा पनि थियो कि?
हो, उहाँले युरोपको सामाजिक मोडेललाई पनि प्रश्न गर्नुभएको छ। त्यो अत्याधिक कल्याणकारी राज्य, वेलफेयर स्टेट र निकै कडा श्रम कानूनहरूले गर्दा युरोपीय अर्थतन्त्रमा गतिशीलता र प्रतिस्पर्धात्मक क्षमता कम भएको उहाँको विश्लेषण थियो।
ए, अमेरिकाको जस्तो लचिकता भएन।
भएन। यो अमेरिकी आत्मनिर्भरता र जोखिम लिने संस्कृतिको ठिक उल्टो भयो। उहाँले स्क्यान्डिनेभियन देशहरूलाई केही हदसम्म अपवाद मान्नुभयो, तर त्यसको कारण त्यहाँको समाज धेरै हदसम्म सजातीय हुनु हो भन्नुभयो। हामी एउटै जाति समूहका हौं भन्ने भावना बलियो भएकाले उनीहरू एकअर्काका लागि त्याग गर्न तयार हुन्छन् रे।
तर समग्र युरोपमा त त्यस्तो छैन नि।
छैन। समग्र युरोपमा बढ्दो आप्रवासन र उनीहरूलाई समाजमा एकीकृत गर्न युरोप असफल भएको कुराले ठूलो सामाजिक तनाव निम्त्याएको उहाँको विचार थियो। अमेरिकाले आप्रवासीहरूलाई अमेरिकी बनाउन सफल भयो, तर युरोपले फ्रान्सिसी, जर्मन वा स्विडिस बनाउन सकेन। भाषा, संस्कृति, इतिहासका भिन्नताले गर्दा साँचो अर्थमा संयुक्त युरोप बन्न असम्भव जस्तै छ भन्ने उहाँको निष्कर्ष थियो।
र यसको परिणाम विश्वमा भूमिका कस्तो देख्नुहुन्थ्यो त उहाँले? अलिक कमजोर?
उहाँको भविष्यवाणी थियो, युरोप बिस्तारै विश्व राजनीतिको एक गौण खेलाडी बन्दै जानेछ। यसको प्रभाव अमेरिका, चीन वा भविष्यमा भारतको तुलनामा निकै कम हुनेछ। यो निकै कडा मूल्याङ्कन हो है।
हो त नि। अब जापानतिर लागौँ न त। आर्थिक रूपमा कुनै बेला अमेरिकालाई नै चुनौती दिने जापानको सबैभन्दा ठूलो समस्या चाहिँ के देख्नुभयो लीले?
एक शब्दमा भन्नुपर्दा जनसाङ्ख्यिकी, डेमोग्राफिक्स। जापानको सबैभन्दा ठूलो र लगभग समाधान हुन नसक्ने चुनौती भनेको यसको समाज तीव्र गतिमा बुढो हुँदै जानु र जन्मदर अत्यन्तै न्यून हुनु हो।
ए, त्यो त अहिले पनि ठूलो समस्या छ है।
एकदम। काम गर्ने उमेरका मानिस घट्दै जाने र आश्रित वृद्धहरूको संख्या बढ्दै जाने यो प्रवृत्ति दिगो छैन भन्ने उहाँको स्पष्ट विश्लेषण थियो। यसले जापानको आर्थिक गतिशीलता र सामाजिक जीवन्ततालाई मार्दै लैजानेछ।
तर यसको समाधान आप्रवासन हुन सक्दैन र अरू दे?
यहीँनेर लीले जापानको अर्को ठूलो समस्या औँल्याउनु भएको छ, आप्रवासीहरूप्रति उसको लगभग जातीय तहको असहिष्णुता भनौँ न। उहाँको विचारमा जापानी समाज बाहिरी मान्छेलाई, चाहे उनीहरू पुर्खौंदेखि जापानमै बसेका कोरियन मूलका हुन् वा विदेशबाट फर्केका जापानी मूलकै निक्कैजिन नहुन्, पूर्ण रूपमा स्वीकार्न तयार छैन।
ए, त्यो हामी मात्रै भन्ने भावना।
हो, उहाँले यसलाई जापानको विशिष्टता कायम राख्ने प्रयास भन्नुभएको छ, तर यसको मूल्य उसले चुकाउनुपर्छ। बच्चा जन्माउन दिने सरकारी प्रोत्साहन पनि असफल भएका छन्।
यस्तो अवस्थामा जापानको भविष्य कस्तो देख्नुहुन्थ्यो त उहाँले? चीनसँगको सम्बन्ध कस्तो होला?
उहाँ विश्लेषण अनुसार जापान आफ्नो सुरक्षाका लागि पूर्ण रूपमा अमेरिकासँगको गठबन्धनमा निर्भर छ, विशेष गरी चीनको बढ्दो शक्तिबाट बच्न। तर यदि भविष्यमा एसियामा अमेरिकी प्रभाव कम भयो वा अमेरिका पछि हट्यो भने जापानसँग चीनको आश्रित राज्य बन्नुको विकल्प रहने छैन।
के होला?
यो जापानका लागि निकै चिन्ताजनक सम्भावना हो।
निकै गम्भीर कुरा। पुस्तकको अन्त्यतिर आउँदा लीले आफ्नै सृजना सिंगापुरबारे पनि चिन्ता व्यक्त गर्नुभएको छ। आफ्नै देशको भविष्यबारे चाहिँ के कुराले पिरोलेको रहेछ उहाँलाई?
हो, यो निकै मार्मिक अंश छ पुस्तकको। उहाँ सिंगापुरले हासिल गरेको त्यो अभूतपूर्व सफलताप्रति गर्व गर्नुहुन्थ्यो, तर सँगसँगै यसको भविष्यप्रति गहिरो चिन्ता पनि थियो। उहाँले पुरानो पुस्ता जसले अभाव र सङ्घर्षबाट देश बनाएको थियो र नयाँ पुस्ता जो जन्मदै समृद्धिमा हुर्कियो, उनीहरूको सोच र मूल्य मान्यतामा ठूलो खाडल देख्नुभएको थियो।
त्यो त स्वाभाविक होला नि।
हो, तर त्यसले चुनौती ल्याउँछ। 2011को चुनावमा सत्तारूढ पीएपीको मत घट्नु र विपक्षीले केही सिट जित्नुलाई उहाँले यही परिवर्तनको संकेत मान्नुभएको थियो। यसले पीएपीले पनि बदलिदो समयअनुसार आफूलाई ढाल्नुपर्ने सन्देश दिएको उहाँको विश्लेषण थियो।
तर उहाँ सिंगापुरमा दुई दलीय प्रणालीप्रति पनि त्यति उत्साहित हुनुहुन्थेन रे, होइन र?
बिल्कुलै हुनुहुन्थेन। उहाँलाई डर थियो कि सिंगापुर जस्तो सानो, स्रोतविहीन र बहुजातीय समाजमा पश्चिमा शैलीको बहुदलीय प्रतिस्पर्धाले अस्थिरता ल्याउन सक्छ। उहाँको तर्क के थियो भने उत्कृष्ट र सक्षम मानिसहरू राजनीतिमा आउन हिचकिचाउँछन्, किनकि त्यो हारजितको खेलमा लाग्नुभन्दा आफ्नो क्षेत्रमा काम गर्न रुचाउँछन्।
ए,
यसले गर्दा सरकार कमजोर हुन सक्छ र सिंगापुरले आफ्नो त्यो विशिष्टता, त्यो एफिसियन्सी गुमाउन सक्छ। जनसङ्ख्याको चुनौती, अत्यन्तै कम जन्मदर र त्यसलाई पूर्ति गर्न चाहिने आप्रवासन, तर आप्रवासनले ल्याउने सामाजिक घर्षण, यो अर्को ठूलो चिन्ता थियो उहाँको। अनि अङ्ग्रेजी भाषालाई उहाँले सिंगापुरको एकता र प्रगतिको आधार मान्नुभएको थियो।
पुस्तकमा उहाँले आफ्नो व्यक्तिगत जीवन, दिनचर्या र मृत्युबारे पनि अलि खुलेर कुरा गर्नुभएको छ। त्यसले उहाँको व्यक्तित्वबारे के देखाउँछ?
यसले उहाँको त्यो अनुशासन, यथार्थवाद र भनौँ न, नियन्त्रणप्रतिको रुचिलाई देखाउँछ। उहाँ नियमित व्यायाम गर्नुहुन्थ्यो, ध्यान गर्नुहुन्थ्यो। मृत्युबारे पनि उहाँको दृष्टिकोण निकै स्पष्ट थियो। उहाँले एडभान्स मेडिकल डिरेक्टिभ एएमडीमा हस्ताक्षर गर्नुभएको थियो।
त्यो भनेको के हो?
त्यसअनुसार उहाँलाई अन्तिम अवस्थामा कृत्रिम रूपमा बचाइराख्ने प्रयास नगरियोस् भन्ने थियो। धर्म र परलोकबारे उहाँ अज्ञेयवादी, एग्नोस्टिक हुनुहुन्थ्यो, मतलब थाहा छैन तर जे गरेँ त्यो अर्थपूर्ण थियो भन्ने सन्तुष्टि थियो। उहाँले राजनीतिज्ञ नेता र राजनेता, स्टेट्सम्यान बीचको फरक पनि छुट्याउनु भएको छ र आफूले भेटेका नेताहरूमध्ये देङ सियाओपिङलाई सबैभन्दा प्रभावशाली राजनेता मान्नु भएको छ।
यो सबै सुन्दा ली क्वान युको विश्व दृष्टिकोणको सार के हो त? उहाँको विश्लेषणको मुटु के हो जस्तो लाग्छ?
मेरो विचारमा उहाँको दृष्टिकोणको सार हो कठोर यथार्थवाद, प्र्याग्मेटिज्म अनि दीर्घकालीन सोच र आधारभूत कुराहरूमा जोड। उहाँ सधैँ शासन प्रणाली कति बलियो छ, समाज कति एकजुट छ, देशले परिवर्तनलाई कति छिटो आत्मसात गर्न सक्छ र जनसङ्ख्याको बनोट कस्तो छ भन्ने कुरामा ध्यान दिनुहुन्थ्यो। उहाँका लागि सिद्धान्तभन्दा परिणाम महत्त्वपूर्ण थियो।
नतिजा हेर्ने।
हो, उहाँका विचारहरू निकै स्पष्ट थिए। कहिलेकाहीँ सुन्दा अप्ठ्यारो लाग्ने गरी सिधा थिए, विवादास्पद पनि भए होलान्, तर तिनमा गहिरो अन्तर्दृष्टि र अनुभवको वजन थियो। उहाँले कोरेको विश्वको नक्साले आजको जटिल परिस्थितिलाई बुझ्न एउटा महत्त्वपूर्ण र अलि फरक चस्मा दिन्छ, भनौँ न।
एकदमै।
यो विमर्शको अन्त्यमा श्रोताहरूका लागि एउटा प्रश्न छोडौँ जस्तो लाग्यो। ली क्वान युले गर्नुभएका भविष्यवाणीहरूमध्ये कुन चाहिँ आगामी दिनहरूमा सत्य साबित हुने सम्भावना बढी देखिन्छ? र आजको भू राजनीति बुझ्न उहाँको कुन विश्लेषण सबैभन्दा सान्दर्भिक लाग्छ? सायद यी प्रश्नहरूले हामीलाई वर्तमान र भविष्यबारे अझ गहिरिएर सोच्न प्रेरित गर्नेछन्।